ल अब आज मे 27 हामीहरू सान डिएगो जान आँट्दैछौँ। अब यहाँ गाडी रेन्टल गरेको, ज्वाइँ साहबले रेन्टलमा ल्याएर छोडिदिनु भयो। अब गाडी रेन्ट गरेर अब आज दिनभरि सान डिएगो घुमिन्छ है त। ल ल रेन्टल गाडी लियो। अब यहाँबाट हाम्रो सान डिएगोको यात्रा सुरु हुन्छ। रेन्टल गाडी चाहिँ यो इलेक्ट्रिक गाडी परेको रहेछ, थाहा थिएन। अब यहाँबाट सान डिएगोको यात्रा सुरु।
यो चाहिँ हामी सान डिएगोको डाउनटाउन जाँदैछौँ। यहाँको चाहिँ कस्तो राम्रो रहेछ बाटोमा क्या, एकदम रमाइलो छ बाटो।
बाटो चाहिँ खतरनाक।
बुढा ड्राइभ गरिरहनु भएको छ, बाबु नुनु गइरहेछ। हामीहरू चाहिँ जस्ट फ्यामिली जाँदैछौँ। नर्मली चाहिँ हामीहरू फ्यामिली चाहिँ कहिले हिँडेको थिएन होला है, हामी दुई तिनजना हामीहरू फर्स्ट टाइम नै हो नि त। हिँड्न त हिँडेको थियो तर एक्स्ट्रा कोही ग्रुप एकजना कोही हुन्थ्यो क्या, हामीहरू तिनजना मात्रै त हिँडेको थिएन, यो फर्स्ट टाइम हो।
ग्रुपमा हिँड्थ्यौँ।
अब let's see कस्तो हुन्छ त मलाई थाहा छैन। रमाइलो हुँदो रहेछ आफ्नो फ्यामिली आफ्नो कुराहरू गर्न पाउँदाखेरि। यो ठाउँ चाहिँ कस्तो भने हुन त लस एन्जल्स क्यालिफोर्निया नै हो, तर चिसो क्या अलिक हाम्रो सेक्रामेन्टो भन्दा चाहिँ चिसो फिल भयो मलाई। अब बाहिरबाट हेर्दा हुस्सेहरू लागिरहेको छैन। अब कस्तो रमाइलो हो। अर्को ठाउँमा छ
यो चाहिँ सान डिएगोको एउटा मरिना, मरिना 32 भन्ने, 33 हो।
33 हो।
यहाँ आइयो। अब यहाँ खास केही पनि छैन। यहाँ बाटोमा पर मरिना भनेर गरेको। मुसे के गरेको? चस्मा त्यस्तो लाउने होइन,
बिगार्ला छ चस्मा।
राम्रै लगाऊ। हो यो जहाजहरू, यो मरिना भनेको त्यही जहाजहरूको स्टेसन हो क्या। कुनै मरिना चाहिँ एकदम राम्रो हुन्छ, यो मरिना चाहिँ खासै केही पनि लागेन मलाई। अब यहाँबाट लाग्नुपर्छ, लु लागौँ।
मजा आइरहेछ? कति मजा आयो? धेरै मजा आयो। यो के हो भन त? यो यिनीहरू के हो भन त? हँ? ए बोट हो। वा बोट रहेछ है, कस्तो राम्रो बोट रहेछ है। वा it's okay, उताबाट पछाडिबाट खिच्दा नि केही फरक पर्दैन। हामी कुदी कुदी बाबा अझै बिस्तारै गइछैन, अगाडि अगाडि पछाडि हिँड्दा केही फरक पर्दैन। ए Sorry? Oh yeah, yes, of course. Yeah. Baba, come. No.
यो मेरो फोनबाट कति परकोसम्म जुम भएको यार, यो धेरै पर छ। हेर्नु जुम गरेको परकै सीमा होइन, पर अर्को आउँदैछ चम्की चम्की। मुसाले हेऱ्यो हेर्ने कति न पर छ।
तिमीलाई के यता हेर न, जाडो भयो भने के गर्छ अरे?
वाह मुसा त्यहाँ लडी लडी हुन्छ
लड्यो भने के गर्छ अरे? यसरी लड्यो भने हेल्प हेल्प भन्छ अरे।
हो। के भन्ने लड्यो भने? हेल्प हेल्प भन्ने। सुपरम्यान हो। Okay okay. San Diego downtown मरिनामा आएका छौँ। यो मरिनामा यसो हेर्दै हेर्दै पुल कत्रो रहेछ। यो मेमोरियल डेमा परेड गराइरहेछ, फ्रेममा पनि आउन नसक्ने छ। मान्छे भन्छ मान्छे नै मान्छे, मान्छे नै मान्छे छन् हौ। मेमोरियल डे भएर पार्किङ खोज्नलाई हामीहरूलाई 1 घन्टा लाग्यो ल। मलाई 1 घन्टामा पार्किङ भेटेको।
No parking. मुसे थाकेर म लुख्रुतुन्न भइसक्यो। मुसा थाक्यो, गल्यो। यसलाई the greatest generation walk भन्छ यो ठाउँलाई, यो पुरै एरियालाई नै। यो जति पनि हामीले अहिले देखिरहेको छौँ सबैलाई यसलाई the greatest generation walk भन्छ। यसको मतलब तपाईँलाई ग्रेट डिप्रेसन इरा 1930sमा जन्मिएका मान्छेहरूलाई, त्यतिखेर ग्रेट डिप्रेसन थियो, त्यतिखेर जन्मिएका मान्छेहरूलाई चाहिँ अनर गर्नको लागि बनाइएको हो है। मुसाको फोटो खिच्ने अरे, लु मुसा फोटो खिच्छ अरे। ल आमा खिचिदेऊ मुसा फोटो। यहाँ च्यातिसकेको छ, तर त्यही पनि यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ the greatest generation walk. यो देखिएको यो पानी जहाज, यो वारसिप हो। त्यहाँ माथि तपाईँले धेरै जहाजहरू राखेको देख्नुहुन्छ। यो पनि the greatest generation war A sorry walk भन्ने ठाउँमा नै छ। यो पनि म्युजियम हो। यहाँभित्र जानलाई बेग्लै पैसा तिर्नुपर्छ, तर यो म्युजियम हेर्दा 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 म चाहिँ दिक्कै लागिसकेको छ। म चाहिँ जान्न, योजनालाई जान्छेस् भनेको ऊ पनि म जान्न भन्छे। अब यसको माथि हेर्नु भने यो जहाजहरू देख्नुहुन्छ नि, सानो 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 जहाज। यो पानी जहाज भयङ्कर ठुलो छ। त्यसमाथि राखेका यो उयोहरू प्लेनहरू, हेलिकप्टरहरू हेर्नुहोस्, तिनीहरू नै कति सानो देखिन्छ, चाहिँ भयङ्कर ठुलो छ। यो पनि एउटा यहाँको एट्र्याक्सन हो, the greatest generation walk. यहाँ पार्किङ पाउन त मलाई एक घन्टा जति लाग्यो। एक घन्टामा पार्किङ भेटेर अब म जाँदैछु। त्यहाँ एउटा केटा र केटीले किस खाएको देखिन्छ, त्यसको बारेमा पनि म केही भन्छु त्यहाँ पुगेर। यहीँ छेउमा छ, त्यहाँ नै हो मान्छे आउने भनेको। ल हेर्नुहोस् यहाँ के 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 छ। यो पढ्न त पढिदियो पनि त्यही नै होला। क्लिफ्टन एएफ स्पराग भाइस एडमिरल अरे। ल यहाँ बबल्स बनाइदिएको रहेछ। यहाँ पार्कमा आएका बच्चाहरू को को हुन्, कोही छैन, हाम्रो पनि लागिगयो खेल्न भनिसकेपछि हाम्रो लागि केही मतलबै छैन। ऊ त्यहाँ बबल्स बनाइदिँदैछ बच्चाहरूलाई। यहाँ हेर्नु, हाम्रो खेल्न थालिहाल्छ, उसलाई कोही मतलब छैन। ल बबल्स, ल हेर्नु यहाँ, जाऊ जाऊ, ल हेर्नुहोस्, ए खेल्न गइगयो, उसलाई कुनै मतलबै छैन। कुद्न थाल्यो ल ल र यो यहाँ पनि आएर छोडेन यसले खेल्नलाई, सान्डियागोमा पनि। बब होप मेमोरियल पार्क, यो चाहिँ बब होप मेमोरियल पार्क चाहिँ एउटा ब्रिटेनमा जन्मिएको अमेरिकन कमेडियनको बारेमा हो, त्यसको हो। ऊ चाहिँ 4 वर्षको हुँदाखेरि चाहिँ अमेरिका आएको थियो ब्रिटेनबाट र यहीँ बस्यो। ऊ चाहिँ संसारभरि मिलिट्री, अमेरिकाको मिलिट्रीहरू चाहिँ कहाँ कहाँ जुन जुन वारमा जान्थ्यो त्यही त्यही वारमा चाहिँ ऊ जान्थ्यो र त्यहाँ चाहिँ सैनिकहरूलाई चाहिँ हँसाउँथ्यो, जोकहरू भनेर उनीहरूलाई चाहिँ आत्मबल बढाउँथ्यो। उसले चाहिँ संसारभरि सेकेन्ड वर्ल्ड वारमा पनि गयो, कोरियन वारमा गयो, भियतनाम वारमा गयो, लेबनन सिभिल वारमा गयो, इरान इराक वारमा गयो, गल्फ वारमा गयो, जहाँ जहाँ अमेरिकाले वार गर्थ्यो त्यहाँ त्यहाँ गयो। अब यसको छेउमा तपाईँले यहाँ चाहिँ उसले हँसाइराखेको हेर्नु है त, त्यो प्रतिबिम्ब देखेको, उसले सबैलाई हँसाइराखेको, सोल्जरहरूलाई, सैनिकहरूलाई, नर्सहरूलाई, घाइतेहरूलाई त्यो देखाइरहेको। अब यी छेउमा चाहिँ तपाईँले एउटा चाहिँ स्ट्याचु देख्नुहुन्छ, एउटा मूर्ति देख्नुहुन्छ, त्यहाँ चाहिँ किस खाइरहेको छ। त्यसलाई, त्यो स्ट्याचुलाई चाहिँ the unconditional surrender भन्छ। यो चाहिँ यहाँ देखिरहेको चाहिँ यो चाहिँ 25 फिटको चाहिँ लामो एउटा मूर्ति हो। यो चाहिँ मूर्ति चाहिँ जब अमेरिकाले चाहिँ वर्ल्ड वार जित्यो, सेकेन्ड वर्ल्ड वार जित्यो, अनि ह्यारी ट्रुमेन प्रेसिडेन्ट, त्यतिखेरको प्रेसिडेन्टले चाहिँ अमेरिकाले जित्यो, जापानले सरेन्डर गर्यो भनिसकेपछि चाहिँ एउटा चाहिँ परेड निक्लेको छ, भिक्ट्री परेड, जितको चाहिँ खुसियालीमा मान्छे निक्लेका थिए। अनि त्यहाँ त्यतिखेर मान्छेलाई जसलाई पनि किस गर्ने, जे चिजलाई पनि किस गर्थे, खुसी हुन्थे। त्यसैको चाहिँ त्यतिखेर एउटा फोटोग्राफ खिचिएको थियो, त्यही फोटोग्राफको चाहिँ रेप्लिका हो, एउटा प्रतिबिम्ब हो। यो चाहिँ 2005मा पहिलोपटक बनाइएको थियो। ल अब चाहिँ ओल्ड टाउन आइयो, यो स्यान्डियागोको ओल्ड टाउन अब कस्तो छ हेरौँ। साक्रामेन्टो, सान फ्रान्सिस्कोको, I mean साक्रामेन्टोको old town त हेरेको थियो। ओल्ड टाउन चाहिँ अब फेरि हेर्ने अवसर जुध्यो। पुराना घर बस्तीहरू त होला नि, अरू त के होला र। ल हेर्नु, यो म्यासन स्टेट स्कुल म्युजियम अरे। हेर्नु, Mason State School 1861 first public school in San Diego County रहेछ। ल हेर्नु त, कहिले बनेको रहेछ त यो स्कुल, जमानाको स्कुल रहेछ। ल हेर्नुहोस्, यो कति पहिला 150 वर्ष अगाडिको स्कुल अझै प्रिजर्भ गरेर राखेको छ यार, हत्तेरिका।
कतिको देखिन्छ, एउटा क्लासरुम हो। यहाँ चक बोर्डहरू, त्यहाँ डेस्क बेन्चहरू पहिलेको जमानाका। यो देखिएको चाहिँ एउटा म्युजियम हो है, एउटा घरको म्युजियम छ। त्यतिखेरको जमानामा कस्तो घर हुन्थ्यो त, मान्छेहरू कसरी बस्थे त, एउटा घरमा के के सामान हुन्थ्यो, कस्तो छ भनेर चाहिँ अब भित्र त छिर्न दिँदैन, त्यहाँ दिएको छैन, तर त्यो म झ्यालबाट देखाउँछु। हेर्नु त, यो 1835, आजभन्दा 190 वर्ष अगाडिको घर यस्तो हुन्थ्यो अरे। अब यहाँ यतिसम्म चाहिँ छिर्न दिएको छ। हेर्नु, मान्छेको त्यहाँ डाइनिङ टेबल त्यस्तो हुन्थ्यो। अब के के हो, खाने ठाउँ यस्तो हुन्थ्यो। अन्त डेकोरेसनका सामानहरू यस्तरी मान्छे त्यतिखेरको सामानहरू, भाँडाकुँडाहरू त्यस्तो हुन्थ्यो, छाना त्यस्तो हुन्थ्यो। अन्त बत्ती चाहिँ हुँदैन थियो है, बत्ती चाहिँ अहिले हालेको हो, तर त्यस्तरी त्यहाँ बनाइएको छ। अब यहाँ अब अलिकति परतिरको चाहिँ बेडरुम, बेडरुममा हेर्नु भने कस्तो थियो त, एउटा मेन बेडरुम हुन्थ्यो, त्यतिखेर पनि झुल लाउँदा रहेछन्। त्यो सानो तपाईँले बच्चा सुताउने चाहिँ कल्ट भन्छ, अहिले पनि त्यो युज गर्छ, बच्चालाई बेग्लै सुताउनु त्यो पनि हुँदो रहेछ। बुढी सुत्ने बेग्लै होला बच्चा भइसकेपछि, टेबलहरू त्यो सबै हुँदो रहेछ पहिलेको जमानामा पनि। त्यो हेर्नु त 190 वर्ष अगाडि पनि यस्तो हुनु भनेको त अचम्म पनि अचम्म नै हो। अब यो पहिलेको बस्तीहरू हेर्नु, कस्तो घरहरू हुन्थ्यो अमेरिकामा 190 वर्ष अगाडि यार। त्यतिखेर पनि अहिले नेपालमा यस्तो हुँदैन। अब यहाँ योजनाले के भन्यो मलाई केही पनि थाहा छैन। अब म के बिर्सिसकेँ मैले के भन्दैछ। अब त्यही बस्तीहरूको बारेमा नै भनेकोले, घर यस्तो छ भनेकोले, फोटो खिच भनेकोले केही कमेन्ट गर्दै थिएँ, होइन मैले याद भयो उसले कमेन्ट गर्दै थिएँ, तर कस्तो भइदियो भने ब्याट्री नै त्यो साउन्ड रेकर्डरको चाहिँ ब्याट्री नै सिद्धिएको रहेछ, थाहा नै भएन क्या, कस्तो गाह्रो भयो क्या। अब हेर्नु न, यसले भन्दैछ यस्तो पनि घर हुँदो रहेछ क्या अहिलेको जमानामा, नेपालमा यस्तो घर हुन्छ, यस्तो पनि घर हुँदो रहेछ, त्यो छत नै भएको पनि घर त्यतिखेर नै बनाउँदो रहेछ। योजनाले चाहिँ के भने केही थाहा छैन बिचरा, सरी योजना, साउन्ड त्यो रेकर्डरको चाहिँ भोइस नै, I mean त्यो ब्याट्री नै डाउन भएको रहेछ। मैले पछि थाहा पाएँ, अब त्यतिखेर त्यति बेला त थाहा पाइनँ, पछि थाहा पाएँ। अहिले भोइस ओभर गर्दै गर्नु परेको छ। हेर्नु त्यतिखेरको जङ्सन एउटा बजार यस्तो हुँदो रहेछ, अहिलेको हामीहरूको चोक भन्छ नि, चोक यस्तो हुँदो रहेछ त्यतिखेरको। अहिलेसम्म प्रिजर्भ हेर्नु, सिटी हल भनेको हाम्रो नगरपालिका भने जस्तै हो। हेर्नु नगरपालिकामा के हुन्छ अब हेर्नु न, यो पनि कतिखेरको भन्दा 1947 लेखे जस्तो लाग्यो, 1847को। हेर्नु नगरपालिका यस्तो हुँदो रहेछ, यहाँ को को बस्ने के बस्ने सबै देखाइएको छ होइन। अनि यहाँ चाहिँ अब त्यतिखेरको मेयर बस्ने ठाउँ पनि छ होइन, जज पनि बस्दो रहेछ नगरपालिकामै। सिटी हलमा सबै चिज हुन्छ, जज मेयर के त्यतिखेर के के बस्ने यस्तरी बसिरहेको। यो रेप्लिका, यो प्रतिबिम्ब, यो सेरिफ पुलिस स्टेसन पनि हुँदो रहेछ। तर सिभिल हल भनेको पुलिस स्टेसन मात्रै होइन, सबै छ, कोर्ट पनि छ। यहाँ 1924देखि 20 यहाँ के के लेखेको छ मैले पढिनँ होइन। अब यो चाहिँ एउटा कोलोराडो हाउस भनेको चाहिँ एउटा कुनै ग्रोसरी स्टोरहरू केही किन्ने बेच्ने ठाउँहरू होला, हाम्रो पसल भन्छौँ नेपालमा नि, किराना पसल त्यस्तै होला। यो चाहिँ रक्सीहरू बेच्ने, टोबाको वाइन रक्सी भनेको सुर्तीहरू र रक्सीहरू बेच्ने ठाउँ, बियरहरू बेच्ने ठाउँ, वाइनहरू बेच्ने ठाउँ एउटा पसल रहेछ। त्यहाँ ब्यारलहरू पनि देखिरहेको छ, वाइनको ब्यारलहरू, टोबाको सिगार लेखेर बेच्नलाई भनेर राखिरहेको छ होइन, त्यो पनि छ। अब हेर्न जाउँ त्यहाँभित्र कस्ता कस्ता त्यतिखेरका के के छन्। यहाँ एक्ज्याक्टली त्यस्तै नै राखिरहेको छ। सिगरेटहरू त्यतिखेर यस्ता खालका सिगरेटहरू हुँदो रहेछन्, यस्ता पाइपहरू हुँदो रहेछन्, त्यो हुन्छ नि हुक्का पिउने पाइपहरू। अब यो धेरै कुरा छन्, अब मैले बिर्सिसकेँ, मैले भोइस ओभर मात्रै गरेको हुँ, मैले धेरै कुरा बिर्सिसकेँ, त्यहाँ त्यसलाई पढेको थिएँ होइन। त्यतिखेर चाहिँ हेर्नु सिगरेटहरू यस्ता यस्ता हुँदो रहेछन्, यो कुन सालको हो त पनि बिर्सेँ यो चाहिँ। मेरो चाहिँ आज यो उसको ब्याट्री सिद्धिएको हुनाले ठाउँ ठाउँमा मैले अब डब गर्नुपर्ने भयो भोइस ओभर। यो कफी पिउने ठाउँ, घरहरू, यो भिडियो खिच्नुभन्दा पनि यो हेरेर चाहिँ मजा लिने ठाउँ हो क्या। यो भिजिटर इन्फर्मेसन सेन्टरको घर, यो पहिलेको जमानाको है, फेरि सबै अहिलेको होइन नि। यो पोट्री रहेछ, यो पहिलेको जमानाको घर, रेस्टरुम बनाइदिएको रहेछ। यो पहिलेको सिटी नै हो क्या। यहाँबाट चाहिँ अब यहाँका मान्छेहरूलाई चाहिँ अर्कोतिर लगो अनि यो प्रिजर्भ गरेर राख्यो क्या। यो भिजिटर सेन्टर बनाएर छ यसलाई। अब रेस्टुरेन्टहरू त हुने भइहाल्यो होइन, यही हो। जे होस् यसो एकपटक आएर हेर्दाखेरि पहिलेको अमेरिका कस्तो थियो त भन्ने चाहिँ यसो आफूलाई भ्याउ पाउने। तर आज मेरो साउन्डले एकदमै बिजोकै बनायो, पुरा बिग्रेको बिग्रै बिग्रेको, साउन्ड नै गएछ, थाहै पाएको छैन। कति ठाउँ डब गर्नुपर्ने भयो, पछि पो थाहा पाएँ साउन्ड रहेन रहेछ भनेर। यो के हो यो? पिस्तारियस अरे, फ्यान्सी गुड्सहरू, रेस्टुरेन्टहरू हुने ठाउँ। यो सबै यस्तो छ। त्यो सानो यहाँ बनाएको छ, मान्छे बेच्न जहाँ पनि पसल व्यापार त गरि नै हाल्छन्। हेरौँ, पहिलेको जमानाका सबै उनी। त्यहाँ एउटा प्रोग्राम पनि हुँदै रहेछ, त्यहाँ प्रोग्राम पनि गरिरहेछ। पहिलेको घरहरू क्या, यो हुन्छ नि बजार, यस्तै पहिलेको बजारहरू। अब यसलाई अहिले प्रिजर्भ गरेर राखेको छ, रेस्टुरेन्टहरू सबै प्रिजर्भ गरेर राख्न चाहिँ राखेको हो। हेर्नुहोस् यहाँ पहिले पहिलेका यत्र साना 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 हुँदो रहेछन्, बियर वाइनहरू खाने के के हो यस्ता घरहरू। यो बजार, यो अब 150 वर्ष अगाडिको बजारहरू हो। ल हेर्नुहोस्, पुरै बजार बनाएर यो चाहिँ बजार नै यस्तै राखेको क्या। ल हेर्नुहोस् पहिलेको गाडी, त्यो घोडा र टाङ्गा भन्छ नि, टाङ्गा पहिलेको। मुसा के हो यो? हजुरबा बस्छ त्यहाँ, जाने नि, आऊ जाने। हेर नि पहिलेको घर, यो अलिक नयाँ घर होला। आऊ है आऊ मुसा। यो पुरै चोक रहेछ क्या यो चाहिँ। हाम्रो पनि एउटा चोक हुन्छ नि, त्यस्तै चोक पनि त्यतिखेरको जमानामा कत्रो ठुलो बाटो बनाएर पार्क बनाउनु पर्ने कन्सेप्ट भइसकेको जमानामा नेपाल कति पुरानो छ, पछाडि छ भनेर छक्क पर्छु म अब। ल हेर्नुहोस् यहाँ जेनरल स्टोर, पहिलेको पसल हो एउटा स्टोर। अब यहाँ के छ, यो होटल पनि यसरी त्यतिखेरको जमानामा नै होटल चल्ने यार। खैतेरिका यत्रो शानदार होटल रहेछ यो होटल। हेर्नुहोस् यो कस्मोपोलिटन होटल, त्यतिखेरको जमानामा नि यस्तो क्या। यो जोन्सन हाउस, यो पनि ग्रोसरी स्टोरहरू, के स्टोर, जेनरल मर्चन्डाइज स्टोर नै होला। यो सबै यस्तै नै छ यहाँ थोरै। मुसालाई कहाँ भयो? ल अहिले निकालिदिन्छ बाबाले, आमा आन्छ अनि निकालिदिन्छ। यो धन्धुकारीले अहिले बोक भनेर मारिसक्यो मलाई। अहिले अब भन्छ अहिले घरमा भएको दिन यहाँ दिनभरि कुद्छ, यहाँ चाहिँ उसलाई अया भयो, खुट्टा गल्यो, मुसालाई दुख्यो भनेर यसले पागल पागल बनाइसक्यो। ल पछि गर। ल सान डियागोबाट अब ब्याक टु लस एन्जलस हुँदैछ। अब यहाँ यसो गाडी इलेक्ट्रिक भेहिकल रेन्टल लिएको थियो, अब त्यो रेन्टल गरेको भेहिकललाई चार्ज गर्दैछु। चार्ज भइसक्यो, यहाँबाट अब फर्किने हो। यहाँ चार्ज गर्दैछु, 52% जति चार्ज भयो। अब कति बेर लाग्छ, मेरो फर्स्ट टाइम हो इलेक्ट्रिक भेहिकल चलाएको पनि, चार्ज पनि गरेको, हेरौँ। अनि यति पर्सेन्ट भइरहेछ। चाहिँ बेसी चाहिँ मिनट भएको छैन, 20, 15, 20 मिनट, 16 मिनट जति भयो होला मैले चार्ज गरेको। 16, 17 मिनट होइन, 17 मिनट भएछ, यति भइरहेछ। अब ब्याक टु एन्जलस। लस एन्जलसमा सपना बहिनी यिनीहरू आएकै सपनाको घरमा अहिले साँझको खाना खाने भन्ने प्लान छ। यहाँबाट मलाई सपनाकोमा पुग्नलाई लगभग लगभग 2 घन्टा चाहिँ ड्राइभ लाग्छ। अब यहाँ कति बज्यो, 5 बजिसक्यो होला। म अब 7 बजे, 7:30 बजे पुग्छु।
हाम्रो बल्ल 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 30 मिनटमा 79 भयो। हेर यो बाबु के भयो, दिक्क लाग्यो कि अघिदेखि वेट गरेर बसेको। भगवान्, फर्स्ट टाइम हामीले यो के अरे इलेक्ट्रिक
इभी, इलेक्ट्रिक भेहिकल
फर्स्ट टाइमै ड्राइभ गरेको। बुढालाई मनै पर्दैन कहिले पनि, हो यही रिजन मन पर्दो रहेछ। सुरुमा त स्टेसनै नभेटाएको, बल्ल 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 भेटायो त नि फुल।
बल्ल बल्ल भेट्यो, त्यहाँ जाँदा जाँदा अर्को गइसक्यो, अर्कोले लगिदिइसक्यो।
हजुर
मलाई अनि चार्ज गर्नलाई 1.5 घन्टा वेस्ट गर्नु पऱ्यो।
ल अब
यतिखेर लगभग पुगिसकेको थियो यार।
हजुर
इनफ्याक्ट चार्ज नै गर्नुपर्ने, एक फुल ट्याङ्क तेल हालेर आएको भए जानसम्मलाई पुग्थ्यो।
हो नि।
अब सबैभन्दा लफडा त मैले त मन्डे जाने दिन पो देखेँ त। बिहानै गएर अन्त चार्ज, अब यसलाई त फुल गरेर दिनुपर्छ।
यस्तो गर्नुपर्छ, सानो उता डिज्नी वर्ल्डबाट आउँदा आउँदै राति नै चार्ज गरेर आउनुपर्छ।
फुल चार्ज गरेर।
फुल गरेर, किनभने बिहान त जान सक्ने कुरा। हजुर।
हो।
हजुर, ल छामा।
तँलाई घरमा छोडिदिएर डिस्नील्यान्डबाट आएर मैले भोलि चाहिँ चार्ज, अब आज पनि नि त मैले तिमीलाई घर छोडेर चार्ज गर्न जानु पऱ्यो नि त, भोलि डिस्नील्यान्ड जानु त मैले चार्ज गर्नु पऱ्यो। मुसाले के गरेको? छिछि भएको होइन, त्यस्तै भयो, ओल्ड भयो, पुरानो भयो, पुरानो भयो। लु दादासित खेल। अहिले यहाँ सपना बहिनीको घरमा आएका छौँ, रिभर साइड क्यालिफोर्निया। यहाँ यो चाहिँ जोसित खेलेर यो भान्जासित खेल्न थालिरहेछ। ऊ त्यहाँ हाल्नु भन्छ। यत्रो ठुलोसित खेल्छ क्या, डराउँदा डराउँदैन यार। यो के भएको यो? के भयो मुसा? ओके। ल, ज्वाइँ जेठानको चियर्स है त।
ल।
मुसाको पनि चियर्स ल।
ऊ पनि गर्नु अरे मकैसँग।
ल, thank you, bye. सपनाकोमा खानपिन गरियो, अब यहाँबाट हिँडिन्छ। अब सिकाकोमा जानु छ फेरि। ज्वाइँ साहब धन्यवाद एकदमै, तपाईँ मेरो टाइप हुनुहुँदो रहेछ। यति बिजीमा पनि मलाई टाइम दिनुभयो, यत्तेरिका धन्यवाद। तपाईँ मेरो टाइपको मान्छे हुनुहुँदो रहेछ यार।
म हजुरको टाइपको, हजुर मेरो टाइपको।
तपाईँ मेरो टाइपको हुनुहुँदो रहेछ, मलाई एकदम खुसी लाग्यो। अब यहाँबाट हामी निक्लिँदैछौँ।